चलचित्रहरूको जानकारी दिँदै गर्ने क्रममा चाहिँ म तपाईँसँग आज फेरि मेरो अर्को चलचित्रको विषयमा जानकारी दिन आइरहेको छु। अहिले यो जानकारी रिपोर्टिङ गर्ने क्रममा चाहिँ यहाँनिर चाहिँ एकदमै ठुलो हिमपात भइरहेको छ। तपाईँहरूलाई त्यो दृश्यहरू देखाउँदै मेरो चलचित्रको पनि म केही जानकारीहरू तपाईँलाई दिन गइरहेको छु। अहिले चाहिँ म यहाँ म्यारील्यान्डबाट तपाईँलाई रिपोर्टिङ गर्दैछु। यहाँ त एकदम ठुलो मात्रामा हिमपात भइरहेको छ अहिले अमेरिकाको म्यारील्यान्ड स्टेटमा। हेर्नुहोस्, तपाईँले चारैतिर देख्न सक्दै हुनुहुन्छ। र विभिन्न चलचित्रहरूको तपाईँको विभिन्न चलचित्रहरूलाई मैले रिपोर्टिङ गरेर जानकारी दिँदै गर्ने क्रममा चाहिँ मैले अभिनय गरेको तपाईँले अहिलेसम्म चाहिँ 14वटा चलचित्रहरूको विषयमा जानकारी पाइसक्नुभयो। मैले अभिनय गरेको मेरो 15औँ चलचित्र थियो। धेरै समयको ग्यापिङपछि सरोज दाई पनि अमेरिकाबाट नेपाल फर्किनु भएको थियो। उक्त चलचित्रको नाम थियो मानव। त्यो चलचित्रमा चाहिँ सरोज दा र मैले चाहिँ एकदम प्रमुख भूमिकामा चाहिँ अभिनय गर्ने, मैले सरोज खनाल जस्तो एउटा दिग्गज दाईसँग चाहिँ काम गर्ने अवसर पाएको थिएँ। र जुन चलचित्रमा चाहिँ एउटा मैले त्यो क्षणहरू सम्झिनु पर्दाखेरि चाहिँ उहाँको र मेरो साथीको क्यारेक्टरमा थिएँ म, उहाँको दाजुभाइको जस्तो रोल थियो, तँ र म भन्नु पर्थ्यो। त्यस्तो दिग्गज बच्चामा यति सानो हुँदाखेरि उहाँलाई देखिरहेको र उहाँसँग चाहिँ त र म गरेर चाहिँ त्यो चलचित्रमा काम गर्नु पर्दाखेरि मलाई एकदमै असहजिलो फिल पनि भएको थियो र मलाई एकदम गाह्रो महसुस, त्यो दिनलाई सम्झिँदाखेरि चाहिँ मलाई एकदम गाह्रो पनि भइरहेको थियो। र त्यो ग्रेट अपर्च्युनिटी दिलाउने मेरो एकदमै मलाई त्यति ठुलो अपर्च्युनिटी दिलाउने मेरो मलाई त्यसको लागि चाहिँ मेरो एकदम प्यारो एकदम अभिन्न मेरो डाइरेक्टर दाई यादव दाईलाई चाहिँ यो प्रमुख क्रेडिट चाहिँ उहाँलाई नै दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि चाहिँ मैले त्यो चलचित्रमा चाहिँ काम गर्ने अवसर जुटेको थियो मलाई। र त्यस चलचित्रमा चाहिँ प्रमुख भूमिकामा चाहिँ अहिले हाम्रो नाम लिनु पर्दाखेरि अब बितेर जानुभयो, एकदमै मेरो मुटुमा बास गर्न सफल सबैको दिल दिमागमा रहनुभएका केशव भट्टराई जो चाहिँ विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको निधन पनि भयो। त्यस चलचित्रमा पनि उहाँले चाहिँ सरोज दाई र मेरो बाबाको क्यारेक्टर निभाउनु भएको थियो। त्यस्तै गरी तृप्ति नाटकर सानोमा बच्चा हुँदाखेरि कुसुमे रुमाल चलचित्रमा होइन, मायाको बारीमा प्रतिको फुल सम्हालिराख्नु कुसुमे रुमाल भनेर अब त्यो चलचित्रमा त्यति बच्चामा जुन बेलामा राम्रोसँग गुनगुनाउन आउँदैन थियो कुसुमे रुमाल, बस त्यस चलचित्रको नायिका तृप्ति दिदीसँग पनि काम गर्ने एउटा सुवर्ण अवसर जुटाइदिनु भएको थियो त्यो चलचित्रमा। उहाँले चाहिँ मेरो आमाको क्यारेक्टर निभाउनु भएको थियो। यदि तपाईँले चाहनुहुन्छ भने त्यो चलचित्र चाहिँ अहिले युट्युब मार्फत हेर्न नै पाउनुहुन्छ। र त्यस चलचित्रको विषयमा म सकेसम्म डाइरेक्टर यादव दाई पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि केही कुराहरू जिज्ञासाहरू राख्ने र त्यस चलचित्रको बेलामा भएका केही रमाइला दृश्यहरू रमाइला क्षणहरूलाई चाहिँ म तपाईँहरू सामु चाहिँ उहाँहरूको पनि इन्टरभ्यू राख्ने कोसिस चाहिँ राख्नेछु। र त्यस चलचित्रको विषयमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो धेरै मात्रामा सुटिङ चाहिँ पोखरामा भएको थियो। पोखरामा उत्तम दुगाको चाहिँ उत्तम दुगा दाईको चाहिँ हलमा भएको थियो। र त्यस चलचित्रमा एकदमै रमाइला रमाइला क्षणहरू रहेका छन्। त्यसमा चाहिँ एक्सन चाहिँ हाम्रो शङ्कर महर्जन दाईले गर्नुभएको थियो। त्यस्तै गरी हाम्रो क्यामेरामा चाहिँ रत्न दाईले क्यामेराम्यान गर्नुभएको थियो। कोरियोग्राफीमा अजय सिंहदान दाईले। त्यस्तै गरी सम्पूर्ण टिमको धेरै ठुलो मेहनत थियो। सन्जोग राणाले चाहिँ त्यसमा चाहिँ एउटा चिपेटीको भूमिका निभाउनु भएको थियो, चिपेटी डाइरेक्सन गर्नुभएको थियो। होइन, सबैजनालाई यसै भिडियो मार्फत एकदम सम्झिन चाहन्छु र स्पेसली यादव दाईलाई धेरै धेरै thank you भन्न चाहन्छु। र त्यसै चलचित्रमा हामीले ब्याक टु ब्याक काम गर्ने अवसर जुटेको थियो श्वेता भट्टराई र मेरो श्वेताजीलाई पनि एकदम धेरै धेरै सम्झिन चाहन्छु। उहाँ पनि आफ्नो वैवाहिक जीवन राम्रो रहोस् होइन, उहाँ पोखरावासी हो। यो सुटिङमा हामीले सँगै दुईवटा फर्स्ट मुभी तिमी जहाँ पनि सँगै डेब्यू गरेका थियौँ र त्यसपछि मानवमा पनि सँगै काम गर्ने अवसर जुटेको थियो। त्यसै गरी हाम्रो दीपशिखा साई, दीपशिखा उहाँसँग पनि त्यस चलचित्रमा चाहिँ सँगै काम गरेका थियौँ। सबैजनालाई एकदम धेरै धेरै मिस गर्न चाहन्छु। र अहिले चाहिँ एकदम ठुलो मात्रामा हिउँपात भइरहेको छ। त्यस चलचित्रको रिपोर्टिङ गर्दा गर्दै म पनि यहाँ अब हेर्नुहोस् तपाईँहरूसँग देख्न सक्नुहुन्छ त मलाई पनि हिउँले बिस्तार मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ, किनभने यो मेरो अमेरिका बसाइको क्रममा चाहिँ मेरो पहिलो हिमपात भएर पनि मलाई अलिकति रमाइलो लागिरहेछ। त्यसैले मैले बाहिर निस्केर यस चलचित्रको रिपोर्टिङ गर्दै म यो मजा लुटिरहेको छु यो हिउँको। र त्यसमा सरोज दाई, सरोज खनाल दाई, केशव भट्टराई, म साथसाथै अब तृप्ति नाटकर दिदी र अन्य एकदम हाम्रो जेएन दाई होइन, सम्पूर्ण एकदम दिग्गज दिग्गज कलाकारहरूसँग चाहिँ काम गर्ने एउटा ठुलो अवसर जुटेको थियो। र त्यो चलचित्रले इन्डस्ट्रीमा पनि एउटा राम्रो रेकर्ड राख्न सफल भएको थियो र यादव दाईको करियरमा पनि धेरै राम्रो प्लस गरेको थियो, मलाई पनि प्लस गरेको थियो। र धेरै धेरै अहिले फेरि अन्तिममा यस फिल्मका निर्माता हाम्रो कुमार आचार्य दाई जो पत्रकार दाई हुनुहुन्छ उहाँलाई पनि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यादव सुलाल दाईलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई चाहिँ त्यस चलचित्र सम्बन्धित रहेर केही भिडियो केही क्लिप्सहरू, मानवको केही भिडियो केही क्लिप्सहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। Please watch.
म एउटीलाई गर्छु, तँ अर्कीलाई गर्दै।
मैले एउटा काम गर्नुभन्दा अगाडि 100 पटक सोच्ने गर्छु।
त्यसको बदला आज हामी लिएरै छाड्छौँ।
Rolling. Rolling.
गर्छ नि घोषणा। त्यो ज्वाइँ घोषणा गर्ने भनेको नेपाललाई गणराज्य घोषणा गरेको सोच्दैछ कि क्या हो? त्यो त मैले थाहा भइहाल्छ। खोजी आउँछ कहिले।
रोलिङ।
चाँडै आउँछु भने बाटोमा एक्सिडेन्ट भएपछि के गर्नु?
बाट।
यो बाँदरले गाडी ठोकाइदियो नि। जिउँदैछ साले, के राम्रो हुनु, राम्री केटी देख्ने बित्तिकै गाडी ठोकाइदिइहाल्छ।
जो बिस्तारै
पछि भनौँला यहाँ।
गइरहेछ गइरहेछ।
अब लाग्यो त उसले
रोलिङ।
चाँडै आउँछु भनेको बाटोमा एक्सिडेन्ट भएपछि के गर्नु? बाँदरले गाडी ठोकाइदियो।
के
हेलो, नमस्ते, फेरि पनि नमस्ते। मैले अभिनय गरेको मेरो 15औँ चलचित्र मानवको सम्पूर्ण भिडियोहरू हेरेर तपाईँलाई के कस्तो लाग्यो र यस चलचित्र तपाईँले यदि हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले म्युजिक नेपालबाट चाहिँ चलचित्र मानव नेपाली मुभी मानव तपाईँले फुल मुभी नै युट्युबमा हेर्न सक्नुहुन्छ। र यस चलचित्रको विषयमा अन्य जानकारी लिन चाहनुहुन्छ भनेदेखि युट्युबमा सम्पूर्ण भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। र यसै गरी आगामी दिनमा मैले अभिनय गरेको अन्य चलचित्रहरूको विषयमा तपाईँहरूलाई जानकारी दिलाउने बाचाको साथ अहिले चाहिँ म तपाईँहरू सामु बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। जाडोको मौसम छ, सबैजना चाहिँ ह्याप्पी खुसी भएर रहनुहोस्, आफ्नो बालबच्चाहरूको केयर गर्नुहोस्, बुढाबुढी र बालबच्चाहरूलाई चाहिँ राम्रोसँग जोगाएर राख्नुहोला। नेपालमा पनि चिसो अत्याधिक छ। र यति भन्दै तपाईँहरू सामु चाहिँ म नायक प्रज्वल गिरी बिदा हुन चाहन्छु। सम्पूर्ण मानवको टिमलाई फेरि पनि सम्झाउँदै सम्पूर्ण टिमलाई नै फेरि फेरि आभारी व्यक्त गर्न चाहन्छु, किनकि मलाई त्यो टिममा एउटा प्रमुख पात्रको रूपमा चाहिँ मलाई रुचाइदिनु भयो र मेरो करियरलाई अगाडि बढाउन मानवको ठुलो हात छ। सबैजनालाई लभ you all. र जति पनि यो भिडियो हेरेर बस्नुहुने सबैजनालाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय Nepal, love you all, bye bye. राम्रो नराम्रो के छ कमेन्ट गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।